तैँले टिका लाउँदा चाहिँ म पास हुँ है रिजल्टमा चाहिँ।
नपढिकन पास हुन्छस्?
हेलो गर्नु न, हेलो।
हेलो।
दोस्रो दिन आज चैते दशैंको दोस्रो दिन अनि हामी सम्पूर्ण भक्तजनलाई यो शुभकामना दिन चाहन्छौँ।
यहाँ सिउरिदिउँ न।
त्यति लामो काँडा छ।
के हुन्छ त अनि? तिम्रो बेहोरा पनि काँडाभन्दा कम त छैन नि। मजाले परिवारसँग बसेर खाइयो भने हाम्रो लागि चाहिँ यति नै खुसीको कुरा हो।
हो कि होइन गाइस?
Sasan Vlog.
सेवा हो, नमस्ते, गुड मर्निङ। सो गाइस, आज चाहिँ फाइनल चाहिँ म चाहिँ बाबासँग चाहिँ मन्दिर आएको छु। हामी चाहिँ आज बिहान आएको 6 बजीतिर। अनि म र बाबा चाहिँ आएको, एकजना नाना र मम्मी चाहिँ घरमै हुन्छ, अहिले आउनुहुन्छ। अनि मेरो बाबा चाहिँ नान्छ।
Hello,
Good morning.
Good morning, good morning सबैलाई अनि हाम्रो युट्युब फ्यामिलीलाई पनि गुड मर्निङ नि। अब म दोकान भिजाउँछु ल, मलाई पानीहरू ल्याउनु ओर्नु सघाइदिएँ।
सो गाइस, खाइली यहाँ हुन्छ, लु एउटा गीत गाउनु
हाई,
हजुर
के गीत गाउनु हो बिहान बिहान?
गाउनु, भाइरल हुनुहुन्छ।
हजुर,
हाई ससन, के छ खबर?
ठिक छ, गुड मर्निङ चाहिँ
मन्दिर अस्ति तपाईँ
गुड मर्निङ।
अहिले
शङ्ख बजाइदिउँ भनेको छोरा खै बज्दा जस्तो गरेन हौ।
दिनु, म बजाइदिन्छु, खिचिदिनु न। अब चाहिँ म शङ्ख बजाउनु जान्छु।
अहिले मन बजाउँछु। ल तैँले बजाउनु थाल्यो।
बच्चाको बजाइदिउँ न।
उयो हेर्नु सानो।
मजाले बजा न। भर्खर
फाइनल चाहिँ म मन्दिर आइसकेको छु। कुरो टिका लगाइदिन्न, टिका लगाइदिन्न, टिका लगाइदिन्न, टिका लगाइदिन्न।
अलिक राम्रो बनाए नभए त अलिक राम्रो बनाऊ, बाउले कुट्ला फेरि।
कस्तो खतरा बनाउँछु,
कत्रो कत्रो अनुहार छ अरे।
खतरा बनाइदिन्छु।
ल आइज, टिका लाउन आइज।
कतिखेर आउनुभएको? तैँले टिका लाउँदा चाहिँ म पास हुँ है रिजल्टमा चाहिँ।
नपढिकन पास हुन्छस्?
भगत लेख्थेँ तर अनि
के गरिस् त लेखेर?
मैले
के गरेर लेखिस् भन् त लु।
खतरा लेख्छु।
खतरा लेखेछस्, लु आइज त्यसो भएदेखि। भर्खर मुख धोइछस् र पो गाह्रो भयो त।
के अघि ढुक्क थिएँ, फेरि ढुक्क।
फेरि धोएको डबल धुनु हुँदैन त।
तर त फिल्ममा आउनु भएको होइन, फिल्मै आएको छैन त।
हो त, एक्सन छ नि मेरो पनि।
तपाईँको त छैन त फिल्म खोइ?
कसरी छैन?
होइन र, होइन
तैँले हेर्दै भ्याइनछस्। अहिले खसेर फुट्छ अनि खान्छ।
होइन फुट्छ। निचे चाहिँ बादल आएको होइन है। तल चाहिँ हामीलाई पुरा खेल्दै थियो गाइस बादलले चाहिँ। अब चाहिँ यहाँ माथि पनि आउँछ, तलदेखि माथि माथि जति माथि जति मान्छे माथि आउँछ त्यति बादल माथि आउँछ। सो गाइस, अब चाहिँ म चाहिँ फाइनल चाहिँ तल आइसक्यो। टिका लगाएर आएर दिदी, तपाईँहरूको रिजल्ट कहिले आउँछ? तिमीहरूको यो टिका शुभकामना। गाइस, मेरो टिका सुक्दैछ,
गाई चुक्दैछ।
छिटो दोकान भिजाउनु छिटो।
Okay okay.
So guys, मेरो दोकान, हाम्रो दोकान चाहिँ अहिले चाहिँ फिजिसकेपछि भेटौँला।
सो गाइज होइन, हामी पनि आइसक्यौँ मन्दिर। म चाहिँ काकीहरूसँग आएको, सन चाहिँ काकाहरूसँग आएको है गाइज।
गाइस, फाइनल चाहिँ बाबाले चाहिँ यहाँ दोकान भिजाइसक्नु भएको छ।
हेलो
अनि गाइस, मेरो मम्मीले पनि भिजाइसक्नु भएको छ, देखाउँछु। त्यो मम्मीले पनि दोकान भिजाइसक्नु भएको छ। अनि अब चाहिँ हामी चाहिँ यहाँ खाना खाने अनि खाना खाने अनि खाना खाएपछि खाना खाने बेलामा चाहिँ भेटौँला। चाहिँ अब चाहिँ हामी चाहिँ यहाँ खाना खान आँटेको छु।
अब नफाल्ने फेरि।
मलाई
सो गाइज हामी पनि खाँदैछौँ सबैजना मिलेर।
स्यासु, खाना कस्तो हुँदैछ? बन्दीपुरको खाना मिठो कि यहाँको मिठो? मम्मीको हातको मिठो?
आमालाई कुट्छ।
यहाँ भाउजूले पनि खानु हुँदैछ।
यहाँ चाहिँ मेरो बुढी,
मन्दिरमा चाहिँ
हाम्रो चाहिँ मिनी पिकनिक हो है यो चाहिँ। अब कति मान्छेहरूले चाहिँ अब गीत बजाउनु पर्छ, मासु पकाउनै पर्छहरू हुन्छ होला पिकनिकहरू, तर हाम्रो चाहिँ त्यस्तो हुँदैन। हामी चाहिँ अलिकति मजाले परिवारसँग बसेर खाइयो भने हाम्रो लागि चाहिँ यति नै खुसीको कुरा हो।
हो कि होइन गाइस? हो कि होइन?
हो एकदम।
तपाईँले खाना खाइसक्नुभयो?
खाइसके। किन यति ढिलो 12 बजे आज?
ल खाना खानुभएछ। आज हेर्नु न बोनी नै गरेको थिएन कि मैले बोनी गर्नु सकेको छुइनँ, अब के गर्ने।
धेर बेतर भएर। हत्तरी।
फाइनली हामी पनि खाना खाने, अनि त्यस पछाडि खाना खाइसकेर भेटौँला। मेरो चाहिँ कुन हो साँच्ची?
टिफिनको यो
टिफिनको यो हो। ल अब यत्रो भात खाने।
त्यस खाना छ।
गाइस मिठो। कसले बनाउनु भएको हो?
मैले
मम्मीले बनाउनु भएको मिठो हुन्छ।
ल म पनि फर्स्ट बाइट एक चम्ची चाहिँ खाइदिइहाल्नु पऱ्यो।
म चाहिँ हातले हान्दै ल, चम्ची छैन नि त।
करेला पुग्छ के अलिक दिउँ सानो भाइ?
पुग्छ।
करेला अनि गुन्द्रुकको अचार अनि इस्कुसको मुन्टा, आलुको दाल। आज चाहिँ हाम्रो यस्तो रेसिपी चाहिँ यो छ। ए मेरो बुढीलाई देखाउनु बिर्सेछु
ससानेले ल्याइदिएको तर मलाई
ल मलाई चाहिँ मेरो बुढीले फुल दिएको छ, यहाँ राखिदिनु पऱ्यो। ए होइन यहाँ होइन नि बिना, खै यहाँ आउँदा यहाँ सिउरिदिउँ न,
अँ त्यति लामो काँडा छाउँदैन।
के हुन्छ त अनि?
अँ घोच्छस् नगर न,
तिम्रो बेहोरा पनि काँडाभन्दा कम त छैन नि।
नगर न आयो।
खै छोड त, ल यता हेर त। ल जाऊ।
फाइनल चाहिँ हामीले चाहिँ खाना खाइसक्यौँ। अनि यहाँ चाहिँ अङ्कलहरूले चाहिँ भजन कीर्तनमा चाहिँ नाच्नु हुँदो रहेछ।
भक्ति गरे मानवको धरती विशाल।
हेलो गर्न, हेलो हेलो गर्न,
अब उहाँ तपाईँको नाति?
हेलो भन्नु न, हेलो भन्नु न।
ए हेलो हेलो बाबा, हेलो। ब्लग हो? पछि ब्लगमा हो? Thank you. र आज हामी पाथिभरा मन्दिरको प्राङ्गणमा आएका छौँ र सम्पूर्ण भक्तगणहरूलाई एकदमै हामी यो दोस्रो दिन आज चैते दशैंको दोस्रो दिन, अनि हामी सम्पूर्ण भक्तजनलाई यो शुभकामना दिन चाहन्छौँ। जसरी वास्तवमा हजुरहरूले बुझ्नुपर्ने कुरो के छ भन्दा यो चैते दशैं पहिला आजभन्दा झन्डै झन्डै 50-60 वर्ष अगाडि चैतमा मनाइन्थ्यो दशैं। र यो चैतलाई अलिकति रोग व्याधि भयो, बिमारी भयो, खाएको पचेन भनेर चाहिँ यसलाई अलिकति पर सारिएको हो र अब अहिले अक्टोबर नोभेम्बरतिर पारिएको हो दशैं। यो कुरो बुझ्नुपर्छ हामीले, चैतबाट सारेर असोजतिर पुर्याइएको हो र यो बुझेको छैन धेरैजनाले। र यो कुरोलाई पनि हामी मध्यनजर राख्यौँ भने र यो दिन पनि पहिलेको अनुसारले, हामी पहिलेको अनुसारले याद गर्ने हो भने आजै हो र अबको 9 दिन पछाडि टिका हो, विजयदशमी। र सम्पूर्ण मेरा यो च्यानल हेरेर बसिरहनु हुने सम्पूर्ण महानुभावहरूलाई दशैंको युट्युब च्यानलमा गर्ने जति पनि हेरिरहनु भएको छ उहाँहरूलाई म दार्जिलिङबाट कृष्ण प्रधान प्रेरणा र मेरो दिदी आउनुभएको छ यहाँ उत्तराखण्डबाट, देहरादुनबाट आउनुभएको छ र विभिन्न राज्यबाट यहाँ विभिन्न देशहरूबाट पनि मातालाई पुकार्न आउँछौँ। सायद आज यो कुनै न कुनै चमत्कारै हुनुपर्छ, किनभने हामी माइली पाथिभरा मन्दिरको गेस्ट भएर आएका छौँ। तल यहाँ बरबटे, नै माइली पाथिभरा भनेको यहाँ पर
मैले होइन बहिनी।
त्यहाँ अङ्कलले हेर्नु सुन, माइलीमा त्यो भएर चाहिँ बरबटेमा छ फिक्कल बरबटे।
बरबटेमा। र त्यहाँ हजुरहरू सम्पूर्ण भक्तजनहरू त्यहाँ किन आउनुहोस् भने नवौँ अवतारको गुरु आउनुहुँदैछ रिम्पोर्चे 3 तारिक 3 अप्रेलको दिन।
नेपालको कति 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 पऱ्यो?
तपाईँको यो 17, 18, 19, 19, 20 पर्छ र हजुरहरू आउनुभयो भने त्यहाँ नवौँ अवतारको रिम्पोर्चे आउनुहुन्छ र उहाँको स्पिच पनि छ त्यो दिन र सम्पूर्ण भक्तजनहरू सबैजना त्यहाँ उपस्थित भइदिनु होला।
हजुर हजुर हुन्छ, धन्यवाद।
धन्यवाद अङ्कल।
अहिले बाबा, thank you बाबा, thank you, thank you so much.
So guys, अङ्कलले चाहिँ खतरा बोल्नु हो। अनि चैती दसैँको चाहिँ बारेमा चाहिँ कसैलाई थाहा छैन होला। अङ्कलले चाहिँ आज चाहिँ चैती दसैँ मनाइने चाहिँ पुरै भन्नुभयो। र चैती दसैँ चाहिँ चैतमा मनाइने हो। अहिले चाहिँ अक्टोबर नोभेम्बरतिर मनाइन्छ अरे। अनि अहिले एकछिनमा भेटौँला।
फाइनल चाहिँ बाबाले चाहिँ यहाँ पूजाको सामान रेडी गर्नुहुँदैछ। कस्टमर हुन्छ।
ल होइन, यहाँ चाहिँ यस्तो हुन्छ कि यो नरिवल 100 परिहाल्छ होइन।
यस्तो छ दोकान चाहिँ हाम्रो दोस्रो दोकान। उता चाहिँ मम्मी हुन्छ। गोमामा हेलो गर्न, हेलो गर्न मम्मी। अनि चाहिँ दिमा हुन्छ। दिमा दिमा हेलो गर्न, हेलो हेलो। सगाइ यहाँ चाहिँ को चाहिँ आउनुभएको छ? हेलो गर्न, हेलो हेलो। कस्तो सिधा सुनाना भाग्नु हो गाइस, यस्तो पनि हुन्छ फ्यान। हिजोको मेरो गेस्ट।
यहाँ चाहिँ यस्तो छ कि यसलाई पनि 100 परिहाल्छ, यो 50।
गाइस हामी चाहिँ अब चाहिँ फाइनल चाहिँ दोकान उठाएर चाहिँ हामी चाहिँ अब चाहिँ मन्दिरदेखि चाहिँ रमिते डाँडा जाँदैछौँ। अनि तपाईँहरू पनि मन्दिर चाहिँ प्रवेश गर्नु हुँदैछ भने चाहिँ मन्दिरदेखि चाहिँ रमिते डाँडा चाहिँ जानु होला। रमिते डाँडा जाने ठाउँ चाहिँ एकदमै राम्रो छ, भ्यू पनि एकदम राम्रो छ, झापाहरू देखिन्छ। अनि अब चाहिँ हामी चाहिँ रमिते गएर भेटौँला।
Hello guys.
Hello guys.